आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले नेकपा एमालेका वरिष्ठ नेता, सो पार्टीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेललाई स्टुडियोमा निम्ताएका छौँ। खास गरी पछिल्लो समयमा कङ्ग्रेस र नेकपा एमाले बीचको सहमति, नयाँ सत्ता समीकरणको पहल लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। सँगसँगै यो पहल किन आवश्यक रह्यो त भन्ने विषयमा पनि हामी जानकारी लिने कोसिस गर्नेछौँ। हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा welcome गरौँ। यहाँलाई कार्यक्रममा welcome छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ,
लामो समयपछि नेपाल टेलिभिजनमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यस्तै समय जुर्यो,
मैले त तपाईँलाई बोलाइरहेको थिएँ।
बोलाउनु भएको थियो, मेरै समय नमिलेर हो।
अब सिधै हामी प्रश्नमै जाउँ। अहिले जुन घटनाक्रमहरू घट्यो नि पछिल्लो समयमा, केही दिन अगाडि चाहिँ नेकपा एमाले र खास गरी नेपाली कङ्ग्रेस पार्टी बीच जुन खालको सहमति भयो, अब सहमतिका बुँदाहरू 7 बुँदामा सहमति भएको छ। सहमतिमा केही कुराहरू उल्लेख गरिएको छ। वास्तवमा भन्यो भने जुन सत्ता समीकरण थियो नेकपा एमाले सहित माओवादी केन्द्र सहितका केही दलहरूको, त्यो समीकरण टुटाएर नेपाली कङ्ग्रेस र एमाले बीच रातारात जुन सहकारी सहमति र जुन सम्झौता भयो नि, यसको आवश्यकता र औचित्यको बारेमा अलिकति प्रश्न पारिदिनु।
सबैभन्दा पहिले के म भन्न चाहन्छु भने यो एमाले र नेपाली काङ्ग्रेसको बिचमा सम्झौता सहमति भयो, अरू जहाँसुकै जाउन् भनियो भन्ने अर्थमा बुझियो भने त्यो यथार्थ हुँदैन। एउटा साँचो कुरा हो, एमाले र काङ्ग्रेसले संयुक्त ढङ्गले राष्ट्रिय सहमति कायम गर्नको लागि अगाडि बढौँ भन्ने एउटा सोच अगाडि आयो र त्यो राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नको लागि सहमतिको सरकार निर्माण गरौँ र त्यो सहमति सरकारको लागि पहिलो पटक नेकपा एमाले नेतृत्व गरोस्, अर्कोचोटि नेपाली काङ्ग्रेसको तर्फबाट नेतृत्व हुनेछ भन्ने हिसाबको एउटा समझदारी भयो र त्यो समझदारी राष्ट्रिय सहमतिको लागि पहल र प्रयत्न गर्ने दुईटा पार्टी, वास्तवमा सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस र दोस्रो ठुलो पार्टी एमाले एउटा राष्ट्रिय आवश्यकतालाई ख्याल गरेर यो चिज गरेका हुन्। त्यो नहुने बित्तिकै राजनीति अस्थिरताले थङथिलो भयो, राष्ट्रिय स्वार्थमाथि आघात पुग्ने काम हुने, आर्थिक विकास र समृद्धिका कार्यक्रमहरू त्यतिकै लथालिङ्ग हुने, सामाजिक सद्भाव खलबलिने र अब लोकतान्त्रिक प्रक्रिया चाहिँ नर्मल्ली अगाडि बढ्न नसक्ने जुन खालको एउटा स्थिति आएको छ, जनतामा सेवा प्रवाह नहुने स्थिति पैदा भएको छ, यसलाई अन्त गर्नुपर्छ भन्ने सोचका साथ दुईटा प्रमुख पार्टीहरूले यो कुरा गरेका हुन्। त पृष्ठभूमिमा अर्को के भन्न चाहन्छु भने यो कुराको उहाँले प्रधानमन्त्री अहिलेसम्म हुनुहुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले यो नेपाली काङ्ग्रेसका नेताहरूसित पनि केही दिन अगाडि चर्चा गर्नुभएको थियो र काङ्ग्रेसका नेताहरूले एमालेको नेताहरूसित अध्यक्षज्यूसहित छलफल गरेपछि ठिक छ नि त, हामी दुईटा मेजर पार्टीले पहल गरौँ, अरूलाई पनि यसमा आउनको लागि आह्वान गरौँ, किनभने राष्ट्रिय सहमति भनेपछि साँच्चै राष्ट्रिय सहमति हुनुपर्छ। यद्यपि दुईटा पार्टी मिल्ने बित्तिकै झन्डै झन्डै दुई तिहाई हुने स्थिति भएको भए पनि तर सम्भव भएका सबै दलहरूलाई आह्वान गर्नुपर्छ भनेर जिम्मेवारीपूर्वक यो पहल गरियो, प्रयत्न गरियो। तर अब यसप्रति सकारात्मक प्रतिक्रिया व्यक्त गर्नुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा माओवादी केन्द्रका तर्फबाट जस्तो प्रतिक्रिया आएको छ त्यो स्वाभाविक लागेको छैन हामीलाई।
तर एकाएक यो कस्तो भने एकातिर एमाले सहितको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार र एकाएक यो राति सहमति हुँदाखेरि यसको भित्री तत्त्व के छ त, कारणहरू भनेर मान्छेले हुन त केही कुराहरू मिडिया पनि आइसकेको छ, तपाईँ त पार्टीको वरिष्ठ नेता पनि होइन, अझ यसलाई अलिकति क्लियर गरिदिनु न जनताको माझ।
यसमा के हो भने एकाएक भन्नु हो नि, त्यो एकाएक होइन, यसको एउटा प्रक्रिया त छँदै थियो, चलिरहेकै थियो।
चलिरहेको थियो।
जस्तो मैले अघि भने, अझ पुष्पकमल दाहाल प्रचण्डजीले नै, प्रधानमन्त्रीजीले नै यसको बारेमा चासो राखेर विशेष गरी यसको बारेमा नेपाली काङ्ग्रेसका नेताहरूसित छलफल गरिरहनु भएको थियो, गर्नुभएको थियो र उहाँ एउटा अब राष्ट्रिय सहमति कायम गर्नुपर्छ र सम्भवतः त्यो राष्ट्रिय सहमतिको नेतृत्व पनि आफैले गर्नुपर्छ भन्ने चाहना हुनसक्छ, तर चर्चा उहाँले आफूले गरिरहनु भएको थियो। त काङ्ग्रेसको तर्फबाट वास्तवमा राष्ट्रिय सहमति आवश्यक छ गर्ने हो भने पनि फेरि उहाँकै नेतृत्वमा यो कति सम्भव हुन्छ, कति उचित हुन्छ भन्ने प्रश्न उठ्यो र यो उचित हुँदैन। राष्ट्रिय सहमति आवश्यक छ। मेजर प्रमुख पार्टीहरूले चाहिँ यसमा चाहिँ एउटा सकारात्मक प्रतिक्रिया व्यक्त गर्ने र आउँ राष्ट्रिय सहमतिलाई लिड कसले कसरी गर्ने भन्ने बारेमा चाहिँ एउटा स्पष्ट समझदारी हुनुपर्छ। यसमा अन्यल भ्रममा रहनु हुँदैन भन्ने सोचका साथ त्यो ठाउँमा पुग्या हो। अब अहिले भनौँ न, हामीहरू राष्ट्रिय सहमतिको कुरा गरिरहँदा प्रष्ट भनिएको छ, राष्ट्रको हित, राष्ट्रिय हितको पक्षमा दृढतापूर्वक उभिने
योभन्दा अगाडिको सरकार राष्ट्रहितको विपक्षमा थियो र
होइन। कतिपय विषयहरू त राष्ट्रिय हितका विषयहरू त कता कता अलि धमिलो ओझेलमा परेको, अलि धमिलो धमिलो भएको स्थिति त हो नि।
ओझेलमा परेका जस्ता।
कसैलाई दोष दिने, कुनै छिमेकीलाई दोष दिने भन्दा पनि हाम्रा अडानहरू, हाम्रा गतिविधिहरू, हाम्रा अभिव्यक्तिहरू, हाम्रा आचरणहरूले त त्यो कुरा देखाइरहेको थियो नि। त्यस कारणले अब राष्ट्रिय हितमा हामी निरन्तर ढङ्गले अगाडि बढ्छौँ भन्ने कुरामा जोड दिने। अर्को र हामीले के के को लागि अब आवश्यक पऱ्यो भने संविधान संशोधन गर्नुपर्छ। संशोधन के को लागि त भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ गर्न, समावेशितालाई थप व्यवस्थित बनाउन, जनतामा सेवा प्रवाहको कुरालाई थप प्रभावकारी बनाउन, यस्ता खाले कुराहरू छन्। र राजनीति अस्थिरता जुन प्रकट हुने गरेको छ त्यसलाई हुन नदिन, यी केही उद्देश्य राखेर संविधानमा पनि संशोधन गर्नुपर्छ। त्यो के के गर्नुपर्छ, दलहरूको बिचमा छलफल गर्ने, विज्ञहरूको टोली बन्ने, त्यो एउटा प्रक्रियासम्म ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सोच हो। त यसमा कहीँ कसैको विरुद्ध होइन, सबै राजनीतिक पार्टीहरू जो देशप्रति माया गर्नुहुन्छ, अहिलेको अवस्थाप्रति चिन्ता व्यक्त गर्नुहुन्छ, ती सबै राजनीतिक पक्षहरू एक ठाउँमा आउनुपर्छ एक भन्ने हाम्रो सोचका साथ यो आह्वान गरे हो।
अब यो राष्ट्रिय सहमतिको सरकारको एजेन्डामा नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन सहमति पत्रमा हस्ताक्षर गरे, यो संसदमा भएका कुन कुन दलहरू राष्ट्रिय सहमतिको सरकारमा एडजस्ट हुन्छन् अथवा के के हुन्छ त यसमा?
हामीले त के भने सबैलाई आह्वान गरेका छौँ,
माओवादीलाई नै आह्वान गर्नुभएको छ।
गरेका छ नि त। माओवादीलाई छुट्याउनुपर्छ भन्ने चाहिँ होइन।
प्रतिपक्षी हुँदैन राष्ट्रिय सहमतिको सरकारमा?
राष्ट्रिय सहमतिको सरकार तपाईँ भन्नुहोस्, संविधान जारी गर्ने बेलामा के भयो होइन त, सबैको साझा भयो।
सबैको साझा
कतिपय राष्ट्रिय मुद्दाहरू जुन हुन्छन्, राष्ट्रिय हामीले के बुझेका छौँ भने कतिपय अब हाम्रो बुझाइ कस्तो छ भन्दा संसदीय अभ्यास भनेको सत्तासीन पार्टी, प्रमुख प्रतिपक्षी पार्टी हो, सत्ता पक्ष र प्रतिपक्ष हुनैपर्छ भन्ने छ। तर हाम्रो जस्तो देशको सन्दर्भमा ज्वलन्त राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्नको लागि त सबै पार्टीहरू मिलेर पनि अगाडि बढ्न सकिन्छ नि खास बेलामा। त हामी हाम्रै आफ्नै अभ्यासले पनि यो कुरा गरेका छ। 46 सालको जनआन्दोलनमा हामी मिल्यौँ होइन, ठुलो परिवर्तन हो,
छ। नेपालका आमूल परिवर्तनहरू, ठुल्ठुला परिवर्तनहरूमा त प्रमुख दलहरूकै भूमिका छ।
प्रमुख दलहरूकै भूमिका छ होइन। संविधान जारी गर्ने बेलामा हामी मिलेरै जारी गरेका हौँ भनेपछि त हामी अस्ति त्यो कालापानी लिपुलेख लिम्पियाधुराको जुन चुचे नक्सालाई संविधानमा समावेश गर्ने सन्दर्भमा सबै पार्टी मिलेरै गरेका हौँ, सबै पार्टी मिलेर संविधान संशोधन गरेका हौँ भनेपछि त यसमा हाम्रो देशको विशिष्टतामा राष्ट्रिय मुद्दाहरूमा, महत्त्वपूर्ण मुद्दाहरूमा राजनीतिक पार्टीहरू एक ठाउँमा जम्मा भएका छन्, एक ठाउँमा उभिएका छन्। प्रतिस्पर्धा पनि छ उनीहरूसित एक आपसमा, त्यो प्रतिस्पर्धालाई पनि उनीहरू व्यवस्थित ढङ्गले अगाडि बढाउन चाहन्छन्, कोसिस गर्छन् र कतिपय महत्त्वपूर्ण मुद्दाहरूमा उनीहरू एउटा सहमतिका साथ अगाडि पनि बढेका छन्। यो हाम्रो प्र्याक्टिस हो। दुनियाँमा कहाँ कहाँ के के छ भन्नुभन्दा नेपालमा हामीले हुर्काएको व्यवहार, हामीले गर्दै आएको व्यवहार भनेको यस्तो छ। यो चिज बुझ्नु जरुरी छ। अब कतिपय मान्छेहरूले अब राष्ट्रिय सहमति हुँदा लोकतान्त्रिक अभ्यास नै कमजोर हुने भयो कि प्रतिपक्ष कहाँ रहने भयो, हामीले सबैलाई आह्वान गरेका छौँ। त आह्वान अनुसार सबै सामेल हुन पनि सक्छन्, होइन कोही हामी सामेल हुनु प्रतिपक्षी बस्छौँ भनेपछि अब प्रतिपक्षी बस्नै पाउँदैनौँ भन्ने खालको कुरा त हुँदैन, बस्न सक्छन्
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं उप तथा गृहमन्त्री रवि लामिछानेले चाहिँ यो एकाएक राष्ट्रिय सहमतिको कुरो कहाँ आयो, यहाँ त धेरै इस्युहरू थिए, फाइलहरू भ्रष्टाचारका इस्युहरू थिए, भटाभट खोल्ने तयारीमा थियौँ, यही कारणले गर्दाखेरि यो अवस्था आयो भनेर जुन आरोप लगाउनु भएको छ नि, के भन्नुहुन्छ तपाईँ?
होइन।
अब यसमा रविजीले के के भन्ने गर्नुभएको छ, के के गर्ने गर्नुभएको छ, क्रमशः हामी हेर्दैछौँ, बुझ्दैछौँ, थाहा पाउँदैछौँ। उहाँको हुटुटी, उहाँको सामर्थ्य, उहाँको डेलिभरी हामी देख्दैछौँ होइन। त्यसमा केही टिप्पणी गर्नु परेन, सबैको सामान्यमा छन्। राष्ट्रिय सहमतिको कुरा गर्दाखेरि अनियमिततालाई, भ्रष्टाचारलाई, व्यथितिलाई अङ्कुश लाउनको लागि, कारवाही गर्नको लागि कहाँ रोक्छ? न त्यो सहमतिमा छ। अनियमितता र भ्रष्टाचारको विरुद्धमा लड्न पाइँदैन, कुरा उठाउन पाइँदैन, कारवाही गर्न पाइँदैन भनेर कहाँ भनेको छ? त्यो सहमतिमै त्यो कुरा समेत उल्लेख छ। भनिसकेपछि त्यो कहाँ रोकिएको छ, कहाँ छेकिएको छ? त्यो त गलत कुरा हो नि।
सामान्य प्रधानमन्त्रीले पनि आरोप लगाउनु भएको छ, एकाएक नेकपा एमाले हामीलाई धोका दियो, यो कङ्ग्रेस र एमाले मिलेर 47 सालको संविधान बिउतानी हुन् कि अथवा यो संविधानको बर्खिलाखमा जाने हुन् कि, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र अब धरापमा पार्ने हो कि भनेर जुन आरोप लगाउनु भएको छ नि भर्खरै भर्खरै, यसमा के भन्नुहुन्छ?
पुष्पकमल दाहाल प्रचण्ड जस्तो एउटा पार्टीको नेता र अहिलेसम्म पनि प्रधानमन्त्री पदमा रहनुभएको व्यक्तिले त्यस खालको टिप्पणी गर्ने चाहिँ उचित मलाई लाग्दैन। किन भन्नु होला भने त्यो सहमति पत्रमै उल्लेख गरेका छ। सहमति पत्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ गर्ने, समावेशितालाई थप व्यवस्थित गर्ने, होइन, जुन राजनीतिक अस्थिरता छ त्यसलाई अन्त गर्ने, त्यो दिशामा केन्द्रित हुन्छ। आर्थिक विकास र समृद्धिका मुद्दाहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने भने प्रष्टसित उल्लेख गरिएको छ। तिनै कुराबाट गाइडेड हुन्छौँ हामी भनेर भनिएको छ। भनेपछि यिनीहरू यस्तो गरे, एउटा कुरा यो। दोस्रो कुरा जुन मैले प्रारम्भमा भने, यो राष्ट्रिय सहमतिको कुरा त सुरुदेखि नै उहाँले, सुरुदेखि केही दिन अगाडिदेखि त उहाँ आफै उठाइरहनु भएको थियो। उहाँले सार्वजनिक कार्यक्रममा बोल्नु पनि भएको छ, त्यसको एडभोकेसी गर्नुभएको छ, होइन। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसका नेताहरूसित द्विपक्षीय
वार्ता
वार्ता सरसल्लाह पनि गर्नुभएको छ भने होइन, हामीसित पनि गर्नुभएको छ।
तपाईँहरूसँग पनि गर्नुभएको छ, एमालेसँग पनि?
हाम्रो तर्फबाट सोधी खोजी होइन, यो कुरा हुँदै रहेछ, के हो यो, कसो हो भन्दाखेरि अलिकति उहाँले अनविलिङली हो यो आदि इत्यादि यस्तो खालको कुराहरू चाहिँ गर्नुभएको हो।
अब हामी कहाँ 2/3 बहुमतको सरकार जुट्न गाह्रो, यसले गर्दाखेरि चाहिँ दलहरू कुनै पनि टाइममा चाहिँ एउटा सरकार गिर्ने अर्को सरकार बन्ने क्रमहरू जारी छ। आगामी दिनमा आगामी इलेक्सनले यो अन्त्य गर्ला अथवा तपाईँहरूको राष्ट्रिय सहमतिको सरकार बनेपछि संविधान संशोधन गरेपछि केही उपायहरू निस्कन पनि सक्ला। तर के विश्वस्त तुल्याउन सक्नुहुन्छ कि योभन्दा अगाडिका सरकारहरू र अब बन्ने राष्ट्रिय सहमतिको सरकारले जुन कुराहरू तपाईँहरूले सहमति गर्नुभएको छ, जनतालाई डेलिभरी दिने, समृद्धिका पाटाहरू, मुलुकको आर्थिक अवस्थाको स्थिति, यसलाई चलायमान बनाउने, सँगसँगै संविधान संशोधन गर्ने लगायतका इस्युहरू जुन छन्, यी तपाईँहरूले यी मुद्दाहरूलाई चाहिँ सफल बनाउनको लागि त्यस्तो आधारहरू अथवा ग्यारेन्टी केही गर्न सक्नुहुन्छ?
होइन, यसमा त हामीहरूले सबैभन्दा पहिले त संयुक्त प्रतिबद्धता नै सार्वजनिक गरेका छौँ। ती जनतामा कबुल गरिएका कुरा हुन्, जनता समक्ष कबुल गरिएका कुरा हुन्, होइन, गरेका छन्।
राजनीतिक दलहरूले त पहिलादेखि नै त्यस्तो त गरिरहेछ,
कति गरेका छन्, लागु भएको छ त्यो त हेर्नुपर्छ, होइन, हेरे भइहाल्छ, होइन।
कति कार्यान्वयन भएको छन् भएको छैनन् भन्ने कुरो पाठ रह्यो।
त्यो चाहिँ नेपाली काङ्ग्रेस जस्तो पार्टी, एमाले जस्तो पार्टीले संयुक्त ढङ्गले व्यक्त गरेको प्रतिबद्धता हो यो। त्यो प्रतिबद्धता भोलि व्यवहारमा कति लागु हुन्छ, त्यसप्रति कतिको सिन्सियरिटी देखाउँछन् भन्ने कुरा त हेर्दा भइहाल्छ, त्यो लुकाएर लुक्ने कुरा होइन। एउटा यो। दोस्रो कुरा, हामीहरूले यो प्रतिबद्धता व्यक्त गरिरहँदा वास्तवमा एउटा सहमतिका साथ जानुपर्छ र यो राष्ट्रिय आवश्यकता हो। अहिलेका मुलुकका सामु देखा परेका कतिपय समस्यालाई समाधान गर्नको लागि, अझ भनौँ मेजर समस्यालाई समाधान गर्नको लागि यो सहमतिको प्र्याक्टिसबाट जाँदाखेरि हामीलाई सहज हुन्छ भन्ने कुरा हो। जस्तो भनौँ संविधानमा सङ्गति नमिलेका कतिपय कुराहरू छन्, संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा देखा परेका समस्याहरू छन्। त राजनीतिक दल, मेजर राजनीतिक दलहरूको बिचमा समझदारी नहुने हो भने त त्यो सङ्गति नमिलेका कुरालाई पनि करेक्सन गर्न सकिँदैन, संशोधन गर्न सकिँदैन। त्यसको लागि पनि चाहियो, र राष्ट्रिय मुद्दाहरू जुन छन् त्यो राष्ट्रिय मुद्दाहरूमा हामी केन्द्रित भएर राजनीतिक दलहरू लाग्नुपर्छ भन्ने सङ्कल्प हो, अठोट हो।
अब मुख्य कुरो के छ भने राष्ट्रिय सहमतिको सरकार सँगसँगै संविधान संशोधन गर्न 2/3 चाहिन्छ। यहाँहरूले आह्वान गर्नुभएको छ अरू दलहरूलाई पनि राष्ट्रिय सहमतिको सरकारमा आउन भनेर। तर कस्तो नि फरक फरक पार्टी फरक फरक पृष्ठभूमि छ पार्टीहरूका, साना दलहरूका। कुनै पार्टी अब राप्रपा नै भनौँ, राप्रपाले के भन्छ, हिन्दू धर्मको इस्यु उठाउँछ होइन, अरू दलले अरू इस्यु उठाउलान् होइन। अब संविधान त संशोधन गर्नु पर्यो, त्यहाँ फेरि सहमति नजुट्न सक्छ। तपाईँहरू यसलाई कसरी चिरफार गरेर लानुहुन्छ?
संविधानको यस्तो हुनसक्छ नि, अब त्यो त मोडालिटी कुन किसिमले जाने हो। संविधान संशोधनका भिन्न भिन्न इस्युहरूमा आफ्नो हिसाबले प्रस्तुत हुन्छन् नि त पार्टीहरू। कतिपय बिचमा नमिल्न सक्छ, कतिपय इस्युहरूमा, कतिपय इस्युमा मिल्न सक्छ। त्यस कारणले भिन्न भिन्न इस्युहरूमा भिन्न भिन्न पोजिसन पनि प्रकट हुन सक्छ, तर कतिपय कमन कुराहरू हुन सक्छन् होइन।
मिल्ने कुराहरू चाहिँ मिलाउने, मिल्न नसकेको कुराहरू चाहिँ छोडिदिने।
प्रक्रियाबाट चाहिँ त्यसको किनारा लाग्छन्, प्रक्रियाबाट किनारा लाग्छन्, मिल्नेहरू मिल्छन् होइन। मान्नुहोस् कुनै इस्युमा कोहीसित मिलिएला, कुनै इस्युमा कोहीसित मिलिएला, यस्तो हुनसक्छ नि
अब त्यो इस्युमा उसले राखेका मागहरू पुरा भएन भने त फेरि सरकार छोडिदियो भने त त्यहाँ 2/3 पुग्दैन नि त फेरि।
होइन। यस्तो नि, दुई तिहाई पुग्दैन भन्नुको अर्थ के भने संविधान संशोधनको लागि दुई तिहाई हो।
संविधान संशोधनको लागि भनेको मैले।
सुन्नुलाई बुझेँ, संविधान संशोधनको लागि दुई तिहाई। इन्डिभिजुअल पार्टीहरूका बारेमा पार्टीहरूले संविधान संशोधनका लागि निश्चित अडानहरू राख्न सक्छन्, निश्चित विषयहरू राख्न सक्छन्, उनीहरूका आफ्ना पोजिसनहरू हुन सक्छन्, ती हुन सक्छन्। तर कतिपय कुरा कमन पनि हुन सक्छन्। कमन कुरामा अब प्रक्रियाले अनुमति दिइसकेपछि संशोधन हुन्छ। अब प्रक्रियाभित्र एडजस्ट भएन भनेदेखि हुँदैन। यो यसमा त अन्यथा कुरै भएन नि।
त्यही त मैले त्यही भने, अब एउटा इस्युमा उसले चाहिँ आफ्नो अडान कन्टिन्यू राख्यो, सरकारमा पनि सामेल छ, ल संविधान संशोधन गर्ने आफ्नो आफ्नो पार्टीका त्यहाँ एजेन्डाहरू होलान्, त्यसमा चाहिँ कुनै पार्टीले असहमति गराएर सरकार संविधान संशोधन गर्ने विषयमा फेरि सरकार छोडिदियो भने त सरकारलाई 2/3 पुर्याउन गाह्रो हुन्छ।
होइन।
अनि कसरी अगाडि बढ्छ त?
अब यसमा होइन, तपाईँले अहिले एक हिसाबले भन्यो भने हाइपोथेटिकल कुरा गर्नुभयो होइन, यस्तो भयो भने त्यहाँबाट यस्तो होला, त्यहाँबाट यस्तो होला भन्नुभयो होइन।
हुनसक्छ नि त, त्यो त देखिएको ट्रेन्ड हो त्यो।
त्यस कारणले म के भन्न चाहन्छु भने जब अब हामी एउटा नयाँ कोर्स प्रारम्भ गरेका छौँ भने यो कोर्सलाई अगाडि बढ्न दिउँ न, के के आउँदो रहेछ त्यो त यो कोर्सलाई लिड गर्ने फ्याक्टरहरूले, एक्टरहरूले यसलाई कसरी इनिसिएट गर्छन् त्यो हेर्दै जाउँ न।
अब राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने प्रोसेस सुरु हुँदैछ। सँगसँगै सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अहिले तत्काल राजीनामा नदिने पार्टीको निर्णय पनि आएको छ, उहाँले बोल्नुभएको पनि छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के हुन्छ? अब
एउटा कुरा त के भने यसमा दुईवटा कुरा, म उहाँको जुन फेस गर्छु संविधान सम्मत ढङ्गले त्यो प्रक्रियाबाट म फेस गर्छु भन्नुहुन्छ भने त्यो उहाँको अधिकार पनि कुरा हो, अधिकारको कुरा हो।
म फेस गर्छु भन्नुभएको छ, केही दिन लाग्छ।
तर राजनीति होइन, केही समय, केही दिनको लागि, तर तमाम राज्य सञ्चालनसित गाँसिएका यावत कुरा कसरी प्रभावित होलान् त्यसको हिसाब किताब उहाँले गर्नुपर्छ भन्ने म ठान्छु। किनभने त्यो यस्तो अवस्थामा म केही दिन भए पनि भनौँ न, सोझो कुरा, दुईवटा मेजर पार्टी, प्रमुख पार्टीहरू एकतिर एउटा पोजिसन लिएर देखा परेका छन् भने अब उहाँले म विश्वासको मत लिन्छु भन्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्दा भन्न पाउनु त हुन्छ, तर यो सबै डिक्लेयर कुरा के हो भने पोजिसन के हुन्छ भने त यस बिचमा राज्य सञ्चालनसित गाँसिएका यावत कुरा कसरी प्रभावित होलान् यो चिज बुझ्नुपर्छ। र म त के भन्छु भने उहाँले यो राजनीतिक परिस्थितिलाई बुझेर मार्ग प्रशस्त गरिदिनुपर्छ र सहज ढङ्गले राष्ट्रिय सहमतिको एउटा पार्ट बनेर उहाँ पनि अगाडि आउनुपर्छ। यदि सकारात्मक ढङ्गले सोच्ने हो भने होइन, अब अनेक के भने यो क्रमभङ्ग गर्ने, तरङ्ग पैदा गर्ने, छलाङ लाउने, महाविपत्ति खडा गर्ने फिलोसफीबाटै गाइडेड हुने हो भने त त्यो अलग खालको कुरा हो। होइन भने त सोझो कुरा उहाँले यो राजनीतिक परिस्थितिलाई बुझ्नु पर्यो। राजनीतिक परिस्थितिलाई बुझेर गिभन सिचुएसन के हो त्यो त बुझ्नु पर्यो नि। मेजर पोलिटिकल पार्टीले औपचारिक ढङ्गले हस्ताक्षर गरेर एउटा सहमति कायम गरेको डिक्लेयर गरेका छन्, त्यो डिक्लेयर गरेका छन्, अलरेडी रिजल्ट त आउट छ। यस्तो अवस्थामा म केही दिन अझै रहन्छु, संविधानले जुन ल्याटिच्युड दिएको छ त्यो संविधानले दिएको त्यो स्पेसलाई म प्रयोग गर्छु भन्न त नपाउने होइन, पाउनुहुन्छ कि, तर के समाधान हो त त्यो?
समाधान त होइन। समाधान, सकारात्मक समाधान के हो भने उहाँले मार्ग प्रशस्त गर्ने र नयाँ ढङ्गले राष्ट्रिय सहमतिको एउटा अभियानमा सकारात्मक योगदान गर्ने कुरामा अगाडि आउनुपर्छ।
अब एमालेका पार्टीबाट गएका मन्त्रीहरूले राजीनामा दिइसकेको अवस्था, अरू पार्टीहरूले पनि दिने क्रमहरू बढिरहेको अवस्था एकातिर छ। दोस्रो कुरो, नेकपा माओवादी केन्द्रले र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ संविधान त जुन संविधानको धाराको कुराहरू गरिएको छ त्यो धारा अनुसार म फेस गर्छु र सिचुएसनहरू कस्तो पनि आइरहेको छ भने यो केस चाहिँ यो जुन सरकार फेरबदलको कुरो छ यो अदालत पनि जान सक्ने कुरोहरू पनि केही कुराहरू पनि आइरहेको छ होइन। यस्तो परिस्थिति भयो भने के हुन्छ?
होइन, यसमा
क्लियर कुरो के हुन्छ?
दुईवटा कुरा भने, विश्वासको मत लिन्छु भन्न पाउनुहुन्छ कि पाउनुहुन्न? पाउनुहुन्छ। त्यो उहाँले संविधान केही दिनको समय हो, उहाँले संविधानमा गरेको व्यवस्थाको लाभ लिएर म गर्छु भन्दाखेरि कसैले पनि भन्न पाउँछ, उहाँले पनि पाउनुहुन्छ।
केही दिनको समय हुन्छ,
एउटा यो। दोस्रो कुरो के भन्नुभयो तपाईँले? दोस्रो चाहिँ
संविधानको धारा अनुरूप कोर्टमा जान्छु।
म कोर्टमा जान्छु, होइन, कोर्टमा जान्छु। अब कोर्टमा जाने कुरा पनि जस कसैलाई पनि त्यो त छुट छँदैछ। त्यो यदि सङ्गतिपूर्ण कुरा छ भने कोर्टले त्यसलाई हेर्ला, छलफल गर्ला। तर सवाल के हो भने पोलिटिकली परिस्थिति एक ढङ्गले अगाडि बढिसकेको छ। पोलिटिकल पार्टीका नेताहरूले यो पोलिटिकल डेभलपमेन्टलाई नबुझ्ने हो र घेघ्याइ मात्रै गरिरहने हो भने त यो त के हुन्छ, परिणाम त राम्रो हुँदैन।
अनि के हुन्छ त यो सरकार लिङ्गरिङ हुने हो कि अथवा के हुन्छ त?
होइन, सङ्गठन
यो लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेसबाट सुरुवात हुनुपर्छ भन्ने उहाँहरूको मनासाय त्यतातिर पनि देखिन्छ, काङ्ग्रेसलाई फकाउने मनासाय पनि देखिन्छ। अब यो त सम्भव त नहोला, काङ्ग्रेस मान्ने अवस्था त देखिँदैन।
यसमा यस काङ्ग्रेस र नेकपा एमाले दुईटा प्रमुख पार्टीले एउटा ब्रोडर समझदारी गरेर त्यो समझदारीलाई सार्वजनिक गरेका छन्, त्यसमा उभिएका छन्। काङ्ग्रेसका यो वा त्यो नेता होस् वा नेकपा एमालेका नेताहरूले त्यो सहमतिप्रति सार्वजनिक ढङ्गले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसप्रति त्यसलाई कार्यान्वयन गर्ने कुरा गर्नुभएको छ। अब अरूले अब यता त्यता भन्ने खालको कुरा त के रह्यो र, त्यसको त अर्थ भएन।
अब मुख्य कुरो भने चाहिँ एउटा बाटो भने चाहिँ अलिकति लामो समय जान सक्ने अथवा नसक्ने अहिले हामी भन्न सक्ने अवस्था पनि रहेन।
होइन, यो लामो होइन, अदालतको पाटो त अदालतले जान्ला, तर मलाई के लाग्छ भने राजनीतिक ढङ्गले एउटा कोर्स अगाडि बढेको छ, जुन खालको एउटा सुल्झिएर कोर्स अगाडि बढेको छ, फेरि अदालतमा जाने, अदालतमा अल्झिने, अदालतले त आफ्नो ढङ्गले परिभाषित एउटा अधिकार क्षेत्रभित्र रहेर गर्नुपर्ने कुरा गर्ला।
अदालतको पाटो भने चाहिँ के हो?
तर हामी पोलिटिकली भन्ने हो भने पोलिटिकल त डिक्लेयर छ नि त। सबभन्दा ठुलो पार्टी दोस्रो ठुलो पार्टीले एउटा पोजिसन बनाएर आफूले दिएको समर्थन समेत फिर्ता लिइसकेका छन् भनेपछि कुरो क्लियर भयो नि। पोलिटिकली सोच्ने हो भने कुरो क्लियर भयो, होइन? अब अरू अरू खेल तमासाको केही चान्स छ भनेर सोचेको हो भने त त्यो चान्स छ भन्ने आशा गरुन्जेल त केही खेल तमासा होलान्, तर पोलिटिकली त कुरो त डिक्लेयर छ नि।
अरू खेल तमासा के हुन सक्छ र?
होइन, थाहा छैन मलाई, तर होइन भने त नर्मली पोलिटिकली डिक्लेयर भएको कुरालाई एक्सेप्ट गर्नुभन्दा बाहेक अरू के छ त भन्नु।
यो बिचमा सँगसँगै यही राष्ट्रिय सहमतिको सरकार बनाउने निर्माण गर्ने विषयमा नेपाली कङ्ग्रेस र एमाले बिच जुन खालको सहमति भयो, यसमा विदेशीहरूले पनि बिचमा खेलिरहेका छन्, अझै पनि खेल्न सक्छन् भनिएको छ नि, यस्तो हुन सक्छ र?
यसमा एउटा तपाईँलाई प्रसङ्ग बताउँछु। हिजो वामपन्थी कम्युनिस्टहरू भन्नेहरूले वामपन्थीकै नेतृत्वमा भएको सरकार ढाल्नको लागि कस्तो भूमिका खेलेर कहाँ पुर्याए
दुई तिहाईको सरकार थियो,
हो। आज गैर वामपन्थी भनेको काङ्ग्रेसले कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार बनोस् भनेर भनेको कुरा त्यो चाहिँ त्यो सहमति बाहिर आएको छ।
चाहना गरेको छ।
यो दुईटा कुरालाई पनि तुलना गरेर हेर्नु पर्यो। त्यस कारणले मैले के भन्न चाहन्छु भने वामपन्थी नामले वामपन्थी, कामले के? त्यस कारणले आज वामपन्थीहरूको बिचको एकता भन्नुभन्दा पनि इस्यु वाइज एउटा कामको आधारमा एकता, समझदारी, सहकार्यको चान्स चाहिँ मैले देख्छु।
यसमा विदेशी शक्तिहरूले खेलेर केही सम्भव छैन तपाईँको विचारमा? त्यसो भने
विदेशी शक्तिले हामी आफ्नो जमिनमा खुट्टा दह्रो ढङ्गले टेक्ने हो भने विदेशी शक्तिले यो गर त्यो गर भन्नुको के अर्थ छ?
बेला बेला त खेलिरहेका छन् नि त, खेलिरहेका पनि छन्, खेलिएका पनि छन् दलहरू।
खेल्न खोज्छन्, तर यसमा मेरो चाहिँ भनाइ के छ भने आफ्नो थैलीको मुख राम्रो बाँध्नु, छिमेकीलाई दोष नलाउनु।
होइन त?
हो।
अब थैलीको मुख राम्रो नमान्ने अनि खुलै छोडिदिने, छिमेकीलाई दोष लाउने, यो त मिलेन। त्यस कारणले आज जरुरत के हो भने आफ्नो थैलीको मुख राम्रो बाँध्ने।
त्यसो पनि अब नेकपा एमाले र माओवाद, नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टीले प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु, अब विश्वासको मत लिने आधार त नहोला, तैपनि अब तपाईँहरूको रणनीति चाहिँ के रहन्छ नेकपा एमाले र नेपाली काङ्ग्रेसको? यदि उहाँले चाहिँ टाइममा राजीनामा नदिने अथवा केही समय लम्बिने प्रोसेस भयो भने यतापट्टि केही रणनीति त हुन्छ होला नि,
होइन, यसमा यस्तो नि, यसमा उहाँलाई जेन्टलम्यानली मार्ग प्रशस्त गर्नु उचित हुन्छ भनिसकिएको छ।
भनिसक्नु भयो होइन तपाईँहरूले?
हामीले पनि भन्यौँ, नेपाली काङ्ग्रेसले पनि भनेको छ। अब कुरो बुझ्नेलाई काफी छ, होइन? होइन, अब म विश्वासको मत लिन्छु भन्नुहुन्छ भने त्यो पाउनुहुन्छ कि पाउनुहुन्न भन्दा त विश्वासको मत लिन त पाउनुहुन्छ। त विश्वासको मत लिने अवधि जति गिभेन पिरियड हो त्यो अवधिभित्र उहाँले लिनुपर्छ, होइन? त विश्वासको मत लिने प्रक्रिया अगाडि बढेपछि त्यसले परिणामलाई त डिक्लेयर गरिहाल्छ, सिद्धिहाल्यो, होइन? पाउनुहुन्छ कि पाउनुहुन्न भन्दा पाउनुहुन्छ। कोर्टमा कोही जालान् कि जान चाहनेहरू जालान्, अझ के के होला हेर्दै जाउँ न। तर हामी त मुलुकका प्रब्लमहरूलाई पोलिटिकल एउटा सही दृष्टिकोणबाट समाधान गर्नुपर्छ, त्यो समाधानको दिशा समातेर जानुपर्छ भन्ने पक्षमा हो
तपाईँहरूको रणनीति चाहिँ के रहन्छ त? कङ्ग्रेस र एमालेको रणनीति चाहिँ के रहन्छ यदि लिङ्गरिङ हुने भयो भने?
हाम्रो। होइन, लिङ्गरिङ के भने हामी यो पहिलो कुरा त पुष्पकमल दाहाल प्रचण्डजीले यो कुरालाई स्वाभाविक ढङ्गले लिन नसकेको पनि हुनसक्छ प्रारम्भमा, त्यस कारणले अलिकति प्रतिक्रियारत हुनुहुन्छ होला। तर म अझै पनि के सकारात्मक ढङ्गले आशा गर्छु भने उहाँले मेजर पोलिटिकल पार्टीहरूले गरेको आह्वानलाई, आग्रहलाई बुझ्नुहुनेछ र उहाँले ढिलो नगरिकन मार्ग प्रशस्त गरिदिनुहुनेछ र नयाँ समझदारीको आधारमा सरकार बन्ने प्रक्रियालाई अगाडि बढाउने काममा सहयोगी भूमिका खेल्नुहुन्छ भन्ने म ठान्छु। एक दोस्रो कुरा, उहाँले होइन म विश्वासको मत लिन्छु भन्नुहुन्छ भने सारा कुरा डिक्लियर छन्, यो डिक्लियर कुराको बिचमा पनि म विश्वासको मत लिन्छु भन्नुहुन्छ भने पाउनुहुन्छ कि पाउनुहुन्न? कानुन सम्मत ढङ्गले भन्दा पाउनुहुन्छ, ठिक छ, उहाँले त्यो आजमाइस गर्नुहोस्।
पाउनुहुन्छ।
त्यस बेलासम्म हुने प्रकट हुने परिणामहरू जुन छन् मुलुकको राज्य सञ्चालनसित गाँसिएका यावत कुराहरूमा जो कुराहरू प्रकट हुन्छन् त्यसका परिणामहरू दुष्परिणामहरू त को जिम्मेवारी त लिनुपर्छ उहाँले, होइन? तर त्यस्तो नहोला,
तपाईँहरू आशावादी हुनुहुन्छ?
आशावादी होइन, म सकारात्मक ढङ्गले सोच्न चाहन्छु।
हुन्छ, व्यस्त समय पनि नेपाली टेलिभिजनमा आएर अहिले पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा हाम्रा दर्शकहरूलाई यहाँले जे जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेल। विकसित पछिल्लो राजनीतिक घटनाक्रमहरू नेपालको र यसको निकास कसरी निस्कन सक्छ भन्ने विषयमै केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।